ओली, देउवा र प्रचण्ड सत्तामा हुँदा राज्यका संयन्त्रलाई प्रभावमा पार्दै आएका देशकै नम्बर 1 बिचौलिया शक्ति यति बेला प्रहरी खोरमा थुनिएको छ। बालेन शाह नेतृत्वको सरकारले कानुनको डन्डा चलाउँदा बिचौलियादेखि प्रतिष्ठित उद्योगी र पूर्व नियामक प्रमुखसम्म सबै एकै पटक कानुनको कटघरामा उभिएका हुन् र अब भने नेपाली इतिहासकै सबैभन्दा ठूलो सङ्गठित वित्तीय अपराधमा बिचौलियादेखि प्रतिष्ठित व्यावसायिक घराना विरुद्ध एकै पटक 4 मुद्दा दायर भएको छ। बिचौलिया दीपक भट्ट तथा उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा लगायत दर्जनौं उद्योगी व्यवसायीसहित 91 जना विरुद्ध सम्पत्ति शुद्धिकरण, धितोपत्र, बीमा र बैंकिङ कसुरका मुद्दा प्रकृतिका आधारमा जिल्ला उच्च र विशेष अदालतमा दायर गरिएको छ। प्रहरी, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग र आन्तरिक राजस्व विभागको संयुक्त टोलीले करिब 5 महिना निरन्तर अनुसन्धान गरेको थियो र यतिबेला वित्तीय अपराधको आडमा देशको राजनीतिक, प्रशासनिक र वित्तीय क्षेत्र प्रभावमा पार्दै आएको यो समूह एकै झमटमा न्यायिक कटघरामा पुगेको छ र बिचौलिया भट्ट र उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष गोल्छासहित उद्योग परिसंघका उपाध्यक्ष त्रय राजबहादुर शाह, रोहित गुप्ता र अमित मोर मुद्दाका प्रतिवादी छन्। आश्चर्य त के छ भने बीमा क्षेत्रको नियामक निकाय नेपाल बीमा प्राधिकरणका दुई पूर्व अध्यक्ष मदन दाहाल र शरद ओझा विरुद्ध समेत मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण अभियोगमा लागेको मुद्दाको बिगो सबैभन्दा ठूलो आकारको छ, जसमा बिचौलिया दीपक भट्टसँग मात्रै 26 अर्ब 63 करोड बिगो दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण कसुरको केन्द्रमा पनि भट्ट र शङ्कर ग्रुप छन्। भट्टसँग अग्रवाल दाजुभाइ साहिल र सुलभ समेत जोडिएर सङ्गठित वित्तीय अपराध गरेको अभियोग पत्रमा उल्लेख छ। बैंकिङ कसुरबाट प्राप्त 42 करोड 14 लाख लगेर दीपक भट्ट अध्यक्ष रहेको इन्फिनिटी होल्डिङको सेयर चुक्ता पुँजी बढाई सो रकमबाट हिमालयन रि इन्सुरेन्सको 45 करोडको संस्थापक सेयर खरिद गरेको भेटिएको छ। हिमालयन रि इन्सुरेन्स र यसका सहायक कम्पनीबाट 3 अर्ब 73 करोड 33 लाख 15 हजार 160 रुपैयाँ अपचलनमा 42 जना विरुद्ध बीमा सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। बीमा कम्पनीको पैसा भट्ट र उनी निकट समूहले गैरकानुनी रूपमा सेयर बजारमा लगानी गरेका थिए। सो रकम फिर्ता समेत नगरेको धितोपत्र बोर्डकै छानबिनमा खुलेको थियो। सोही प्रतिवेदनलाई आधार बनाएर सीआईबीले अनुसन्धान सकाएर मुद्दा प्रक्रिया अघि बढाएको हो। अभियोग पत्रमा उल्लेख भए अनुसार भट्टले मात्र हिमालयन रि इन्सुरेन्स लिमिटेड र नेपाल माइक्रो इन्सुरेन्सको मात्र 2 अर्ब 89 करोड 20 लाख 48 हजार रुपैयाँ दुरुपयोग गरेका थिए। त्यस्तै राजबहादुर शाहले 89 करोड 70 लाख 97 हजार, ऋषिराम मोरले 23 करोड 1 लाख, सुबी अग्रवालले 62 करोड 89 लाख र हिमालयन इन्भेस्टमेन्ट ब्याङ्कर लिमिटेडले 22 लाख 26 हजार दुरुपयोग गरेको थियो। भ्रिकुटी स्टक ब्रोकिङ कम्पनी मार्फत यसरी इन्सुरेन्स कम्पनीको रकमबाट सेयर खरिद भएको थियो। धितोपत्रमा लगानी गर्न बीमा प्राधिकरणबाट स्वीकृति समेत नलिएको अनुसन्धानमा खुलेको छ। यस मुद्दामा बीमा प्राधिकरणका तत्कालीन दुई अध्यक्षलाई समेत प्रतिवादी बनाइएको छ। मदन दाहाल र शरद ओझाले अनियमिततामा साथ दिएको अनुसन्धानको निष्कर्ष छ। उनीहरूमध्ये ओझालाई गत वर्ष नै सरकारले बर्खास्त गरेको थियो भने दाहाल नेपाल सरकारको बहालवाला सचिव हुन्। यसमा भट्टलाई 2 अर्ब 89 करोड, सुलभलाई 3 अर्ब 73 करोड, सुबी अग्रवाललाई 62 करोड, ऋषिराम मोरलाई 23 करोड, राजबहादुर शाहलाई 89 करोड रुपैयाँ बिगो कायम गरिएको छ। त्यस्तै शेखर गोल्छा, अमित मोर, साहिल अग्रवाल, रोहित गुप्ता, राजीव मोर, शुभेच्छा खरेल, सुभाष कुमार झुन्झुनवाला, उपासना पौडेल, मनिष कुमार र दीपक कुमार श्रेष्ठ विरुद्ध संयुक्त रूपमा 2 अर्ब 73 करोड 33 लाख संयुक्त बिगो कायम गरिएको छ। उनीहरू नेपाल रि इन्सुरेन्ससँग सम्बन्धित छन्। आशिष श्रेष्ठ, सिद्धार्थ झुन्झुनवाला, ललिता गोलियान, सुनिता श्रेष्ठ, अनुप ताम्राकार, बद्री सिगदेल, प्रवीणा दाहाल र मृगेन्द्रनाथ रिमाल विरुद्ध 16 करोड 17 लाख बिगो कायम गरिएको छ। उनीहरू नेपाल माइक्रो इन्सुरेन्सका सञ्चालक तथा व्यवस्थापक हुन्। हिमालयन सेक्युरिटी ब्याङ्करका दीपक कुमार श्रेष्ठ, सीताराम वाग्ले, आकांक्षा श्रेष्ठ र सुभाष बहादुर श्रेष्ठ विरुद्ध 22 करोड 19 लाख बिगो छ। हिमालयन क्याप्सबका सञ्चालकहरू शिशिर गैरे, दीपक कुमार श्रेष्ठ, सीताराम वाग्ले र रितेश प्रधानलाई संयुक्त 37 करोड बिगो कायम गरिएको छ। हिमालयन इन्भेस्टमेन्ट ब्याङ्कर र एचएलआई लार्ज क्याप फन्डका कपिल कुमार दाहाल, राजन प्रसाद अधिकारी, बिनु घिम्रे, नारायण कुमार अधिकारी, उत्सव प्रधानाङ्ग, सुमेर शमशेर जबरा, सुभाष पौडेल, शालिनी सङ्घाई र प्रतीक जोशी विरुद्ध संयुक्त रूपमा 25 करोड 37 लाख बिगो छ। भ्रिकुटी स्टक ब्रोकिङ कम्पनी प्रणालीका कार्यकारी अध्यक्ष सन्दीप चाचन अग्रवाल, सुधा कर्ण र राजीव ठाकुरलाई संयुक्त 3 अर्ब 73 करोड बिगो कायम गरिएको छ र यो लहरोमा रहेका अरूहरूको पनि अहिले खोजी जारी छ, जसले बिचौलिया संयन्त्र थरथरी काम्ने बनाएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।